रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको औपचारिक उद्घाटन। दशरथ रङ्गशालामा विशेष कार्यक्रम आयोजना। प्रतियोगिता आयोजना स्थलहरूमा सुरक्षा व्यवस्था मजबुत। प्रतिनिधि सभातर्फको 1 सहित 52 पदका लागि भएको उपनिर्वाचनमा अधिकांश स्थानको अन्तिम नतिजा सार्वजनिक। प्रतिनिधि सभातर्फ कास्की 2मा नेकपा उम्मेद्वार भट्टराई जित नजिक। स्थानीय तहको बहुमत सिटमा नेकपा विजयी। सशस्त्र युद्धकालमा भएका सबै प्रकारका घटनाको जिम्मेवारी आफूले लिने नेकपा अध्यक्ष दाहालको भनाई। बेपत्ता व्यक्ति छानबिन आयोग र मेलमिलाप आयोगको पदाधिकारी नियुक्तिमा दलहरूबीच सहमति भइसकेको दावी। नेपालमा प्रत्येक दिन एचआइभीका 2 जना नयाँ संक्रमित भेटिने गरेको सरकारी तथ्याङ्क। 2030 सम्ममा संक्रमण उन्मूलन गर्ने सरकारी लक्ष्य चुनौतीपूर्ण। र पछिल्लो 16 महिनामा चिनिया उत्पादनमाथि लगाएका सबै कर फिर्ता लिए अमेरिकासँग सहमति हुन सक्ने बेइजिङको प्रस्ताव।
मेटलाइफले ल्याएको छ पुनर्जागरण अभियान।
व्यतीत जीवन बीमा लेखहरू पुनर्जागरण गर्ने सुनौलो अवसर। विलम्ब शुल्कमा 50% देखि 100% सम्म छुट।
थप जानकारीको लागि आफ्नो नजिकको मेटलाइफ अफिसमा सम्पर्क गर्नुहोस् या 5547122 मा कल गर्नुहोस्। यो अभियान सीमित अवधिको लागि मात्र सञ्चालन हुनेछ।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
एक कथा बिन्दासजी र उदासजीको। उदासजीको घरमा लगाएको नर्मल पेन्ट बदलिँदो मौसमको असरले क्र्याक भयो। तर बिन्दासजीले घरमा केएनपीको माइका मार्बल पेन्ट लगाउनु भएको छ, जसमा भएको इलास्टो टफ टेक्नोलोजीले जुनसुकै मौसममा पनि घरमा क्र्याक आउन दिँदैन। लगाउने हो 7 वर्षको बाजी।
केएनपी को Mica Marble, the crack resistant paint.
KNP, जापानको सर्वोत्कृष्ट हेल्दी होम पेन्ट।
नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको औपचारिक उद्घाटन भएको छ। भलिबलका स्पर्धाहरू गत बुधबारबाटै सुरु भए पनि प्रतियोगिताको औपचारिक उद्घाटन भने केही बेर अघि मात्र भएको हो। काठमाडौँको दशरथ रङ्गशालामा एक विशेष समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले सागको 13औं संस्करणको समुद्घाटन गर्नुभयो।
13औं दक्षिण एसियाली खेलकुद 2019मा हार्दिक स्वागत गर्दछु। म नेपालका सहरहरू काठमाडौँ, पोखरा र जनकपुरमा हुन गइरहेको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको सुरुवात भएको घोषणा गर्दछु।
उद्घाटन समारोह अहिले पनि जारी छ। थप जानकारी दिन सहकर्मी प्रकाश पाठक रङ्गशालाबाट यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी,
हजुर तेजेन्द्रजी,
13औं सागको उद्घाटन चलिरहेको छ। दशरथ रङ्गशाला बेहुलीझैँ सिँगारिएको छ भनिएको छ। तपाईँ रङ्गशालामै हुनुभएको छ। पछिल्लो अवस्था के छ? त्यहाँ अहिले के भइरहेको छ?
तेजेन्द्रजी, दक्षिण एसियाली खेलकुद यो 13औं संस्करणको दक्षिण एसियाली खेलकुद प्रतियोगिताको चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरे। अहिले यहाँ विभिन्न राष्ट्रबाट प्रतिनिधित्व गर्ने खेलाडीहरूले मार्च पास गरिसकेको अवस्था छ र एउटा उत्साहपूर्ण अवस्थामा चाहिँ यहाँनिर खेलाडीहरू, त्यसै गरी रेफ्रीहरू र सम्पूर्ण सहभागीहरूले चाहिँ एउटा उत्साहका रूपमा यो 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितालाई चाहिँ लिएको अवस्था हो र सबै देशबाट प्रतिनिधित्व गर्ने खेलाडी र रेफ्रीहरूले चाहिँ मार्च पास गरिसकिसकेपछि अहिले साङ्गीतिक कार्यक्रमको क्रम भएको छ केही बेर अगाडिबाट।
आयोजकले उद्घाटन समारोहलाई भव्य बनाउने बताइरहेका थिए। के भव्य पाउनुभयो तपाईँले रङ्गशालाभित्र?
एउटा उत्साह छ, जस्तो नेपालको दशरथ रङ्गशाला जो चाहिँ दक्षिण एसियाली खेलकुदको चाहिँ उद्गम स्थल हो। 1984मा पहिलो पटक दक्षिण एसियाली खेलकुद भएको थियो। त्यस पश्चात आठौँ साग भएको थियो यहाँ 1999मा। पछि फेरि पनि साग घरेलु मैदानमा फर्किँदा एउटा उत्साह खेलाडीलाई मात्र होइन, समग्र खेलप्रेमीहरू, त्यसै गरी राजनैतिक दलका उपस्थित नेतागणहरू हुनुहुन्छ, त्यसै गरी सरकारका उच्च पदस्थ व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा उत्साह थपिएको छ। घरेलु मैदानमा एउटा ठुलो दक्षिण एसियाकै प्रतिनिधित्व गर्ने प्रतियोगिता गर्न पाएको खुसियाली उहाँहरूमा पाएको भर्खरै हामीले कुराकानी गर्दा पनि त्यही महसुस भएको छ र पदाधिकारीहरूले पनि त्यही कुराहरू भनिरहनु भएको अवस्था छ अहिले।
अब प्रकाशजी, उद्घाटन समारोहमा चाहिँ रङ्गशाला पुनर्निर्माण नसकिने दाबी पनि कति पक्षले गरिरहेका थिए, जस्तो छ त्यस्तै अवस्थामा समारोह सञ्चालन हुने अवस्था पनि छ भनिरहेका थिए। कुन अवस्थामा अहिले उद्घाटन समारोह चलिरहेको छ त्यहाँ?
तेजनाजी, हामीलाई पनि लागेको थियो, हामी पनि केही दिन अगाडि आउँदा जुन दशरथ रङ्गशालाको पुनर्निर्माण जुन गतिमा अघि बढिरहेको थियो, यसले चाहिँ यो उद्घाटनलाई केही समस्या पार्छ कि अथवा जुन भव्यता भनेर नेपालका खेलका पदाधिकारीहरूले भनिरहेको अवस्था थियो त्यो हुँदैन कि भन्ने एउटा आशंका थियो। तर अहिले जुन किसिमले एउटा भव्य रूपमा चाहिँ यो आयोजना गर्न सफल भएका छौँ, निश्चय पनि हामीले कामलाई एउटा दृढ अठोटका साथ गऱ्यौँ भने सकिने रहेछ भन्ने सन्देश चाहिँ यो दशरथ रङ्गशालाको पुनर्निर्माणबाट पनि भएको छ। र अहिले एकदमै फाइन, यहाँनिर कुनै पनि कन्जुसियाई छैन, समग्र पूर्वाधार निर्माणको काम सकिएको छ र दशरथ रङ्गशालाको अवस्था पनि अहिले चाहिँ एकदमै राम्रो र सहज रूपमा चाहिँ प्रतियोगिता गर्न सकिन्छ कि भन्ने आश सबैले गरेका छन् यहाँ उपस्थित सबैले। र अब प्रतियोगिताहरू कुन हिसाबले व्यवस्थापन गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा दोस्रो पाटो रहेको छ। र यो समग्र अहिले उद्घाटनको अवस्था छ त्यसलाई चाहिँ सन्तोषजनक मान्ने अवस्था रहेको छ।
भनेपछि साग फुटबल र एथलेटिक्सका खेलहरू रङ्गशालाभित्रै सञ्चालन गर्न सकिन्छ भनेर भन्न सकिने अवस्था रह्यो अहिले।
अहिलेको अवस्था हेर्दा र यो जुन पुनर्निर्माणको गति, त्यस पछाडि अहिले जुन रूपमा दशरथ रङ्गशालाको पुनर्निर्माण भइसकेपछिको अवस्थाले चाहिँ त्यो सहजतापूर्वक सम्पन्न हुन्छ भन्ने हामीले आशा गर्न सक्छौँ।
अब प्रकाशजी, जुन महाकुम्भ नेपालले आयोजना गरेको छ, सागको 13औं संस्करण आयोजना गरेको छ, यो 13औं संस्करणको जुन उद्घाटन समारोह भव्य रूपमा नेपालले आयोजना गर्यो, अब अहिले सञ्चालन भइरहेको छ र त्यसको छनकहरू पनि देखिएका छन्, सागको यो आयोजना कति सफल बन्न सक्छ र कति सफल बनाउन सकिन्छ भनेर। तपाईँ रङ्गशालाभित्रै रहिरहँदाखेरि के सन्देश प्रवाह भइरहेको छ त्यहाँबाट साग आयोजकको राष्ट्रको तर्फबाट?
अब नेपालले विशेष जोड दिएको भन्ने कुराहरू योभन्दा अगाडि उद्घाटन सत्रमा बोल्ने ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ, त्यसै गरी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल र खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले पनि भन्नुभएको थियो, हामी यो दक्षिण एसियामा भातृत्व र एकताको लागि यो प्रतियोगितालाई केन्द्र बिन्दुमा राखेर अगाडि बढ्छौँ भनेर। त्यही सन्देश प्रवाह गर्न अथवा यो दक्षिण एसियाली क्षेत्रको समग्र विकासका लागि हामी हातेमालो गरौँ, खेल क्षेत्रलाई मात्र नभएर अन्य विकासमा पनि हामी सहयात्रामा अगाडि बढौँ भन्ने सन्देश चाहिँ हामी यहाँबाट प्रवाह गर्छौँ भनेर जुन हिसाबले उहाँले वचनबद्धता व्यक्त गर्नुभएको छ अथवा ती कुराहरू चाहिँ प्रतिबद्धताका रूपमा राख्नु भएको छ। पक्कै पनि यो दक्षिण एसियाली खेलकुद जसले नेपालले आयोजना गर्न सक्छ कि सक्दैन भन्ने एउटा आशंका पनि थियो, त्यो बिचमा चाहिँ जसरी उद्घाटन गरिएको छ भव्यताका साथ, त्यसले चाहिँ यो सन्देश पक्कै पनि प्रभाव भएको छ भन्ने हामीले सहजै अनुमान लगाउन सक्छौँ।
धन्यवाद प्रकाशजी। त्यो सहकर्मी प्रकाश पाठक। दशरथ रङ्गशालामा 13औं दक्षिण एसियाली खेलकुद सागको उद्घाटन समारोह चलिरहेको छ। उद्घाटन समारोहको पछिल्लो अवस्थाबारे हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। सात मुलुकका 3000 भन्दा बढी खेलाडीको सहभागिता रहने साग खेलकुदमा यो पटक 26 खेल समावेश छन्। सुरुवातमा प्याराग्लाइडिङलाई समेट्दै 27 खेल राखिए पनि सहभागीको संख्या नपुगेपछि सो खेल अन्तिम समयमा हटाइएको थियो। सागमा क्रिकेटले 8 वर्षपछि पुनरागमन गरेको छ। काठमाडौँसँगै ललितपुर, पोखरा र जनकपुरमा हुने सागमा यसपटक 317 स्वर्ण समान रजत र 481 काँस्यका लागि प्रतिस्पर्धा हुनेछ। 13औं सागमा सबैभन्दा बढी नेपालका 594 खेलाडीले सबै इभेन्टमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता मङ्सिर 24 गतेसम्म चल्नेछ। औपचारिक उद्घाटन अघि नै महिला र पुरुष भलिबलका स्पर्धाहरू भइरहेका छन्। आजबाट ब्याडमिन्टन, पुरुष फुटबल र करातेका स्पर्धाहरू पनि सुरु भएका छन्।
दक्षिण एसियाली खेलकुद प्रतियोगितालाई ध्यानमा राख्दै आयोजना स्थलहरू काठमाडौँ, ललितपुर, पोखरा र जनकपुरको सुरक्षा अवस्था मजबुत पारिएको छ। प्रतियोगितालाई व्यवस्थित र शान्तिपूर्ण बनाउन 19,000 सुरक्षाकर्मी परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। सागमा 10,000 नेपाल प्रहरी परिचालन गरिएको छ। त्यस्तै सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका 9,000 जनशक्ति खटाइएको गृहले जनाएको छ। उनीहरूले खेल सञ्चालन हुने काठमाडौँका 12, ललितपुरका 9, पोखराका 8 र जनकपुरको एक स्थानमा सुरक्षासहित गतिविधिबारे सूचना सङ्कलन गर्नेछन्। यस्तै सागका समयमा हुने ट्राफिक व्यवस्थापनका लागि काठमाडौँमा थप 700 जनशक्ति परिचालन गरिएको महानगरीय ट्राफिक महाशाखाका एसपी रविकुमार पौडेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
बाँकी प्रसङ्ग। उपनिर्वाचन अन्तर्गत प्रतिनिधि सभातर्फ कास्की 2मा जारी मतगणनामा सत्तारूढ नेकपाकी विद्या भट्टराईको जित सुनिश्चित भएको छ। भट्टराईले 20,797 मतसहित अग्रता कायम गर्नुभएको छ। कंग्रेसका खेमराज पौडेलले 12,261 मत ल्याएर भट्टराईलाई पछ्याइरहनु भएको छ। अब करिब 8,000 मत गर्न बाँकी रहँदा भट्टराई 8,536 मतले अगाडि हुनुहुन्छ। कास्की 2मा हिजो भएको मतदानमा 45,563 मत खसेको थियो। यस्तै प्रदेशसभातर्फ भक्तपुर 1 कमा 13,449 मतसहित कंग्रेसका कृष्ण भडेल विजय हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी सत्तारूढ नेकपाका देवीप्रसाद ढकालले 11,206 मत प्राप्त गर्नुभयो। बागलुङ 2 खमा वाम गठबन्धनबाट राष्ट्रिय जनमोर्चाका खिम विक्रम शाहीले 2,900 तथा 2,964 तथा कंग्रेसका जित शेरचनले 2,619 मत प्राप्त गर्नुभएको छ। दाङको निर्वाचन क्षेत्र नम्बर 3 खमा नेकपाका विमला कुमारी खत्रीले 11,675 मतका साथ अग्रता बनाइरहनु भएको छ। कंग्रेसका केशवराज शर्माले 8,698 मतका साथ खत्रीलाई पछ्याइरहनु भएको छ। सुनसरीको धरान उपमहानगरपालिकाको प्रमुख पदका लागि भएको निर्वाचन अन्तर्गत जारी मतगणनामा कंग्रेसका तिलक राईले 10,994 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी सत्तारूढ नेकपाका प्रकाश राईले 10,517 मत प्राप्त गर्नुभएको छ। पाँचथरको फाल्गुनन्द गाउँपालिकाको अध्यक्ष पदका लागि भएको मतदानमा नेकपाका वीरबहादुर कुरुङवाङले 2,221 तथा कंग्रेसका ब्रिजहाङ आङदमेले 2,043 मत प्राप्त गर्नुभएको छ। महोत्तरीको पिपरा गाउँपालिकाको अध्यक्षमा नेकपाका विक्रम चौधरी विजय हुनुभएको छ। शङ्खुवासभाको मकालु गाउँपालिकाको अध्यक्षमा नेकपाका तेजबहादुर पोखरेल विजय हुनुभएको छ। उता हुम्लाको खारपुनाथ गाउँपालिकाको उपाध्यक्षका लागि भएको निर्वाचनमा नेकपाकी रूपा साई विजय हुनुभएको छ। स्थानीय तहमा जम्मा 48 पदका लागि भएको निर्वाचनमा नेकपाले 2 स्थानमा गाउँपालिकाको अध्यक्ष तथा 1 स्थानमा उपाध्यक्षमा तथा 23वटा वडामा जित हासिल गरेको छ। यस्तै कंग्रेसले 11 स्थानमा वडाध्यक्ष पद जितेको छ भने समाजवादी पार्टीले 4, राजपाले 3 तथा स्वतन्त्र उम्मेद्वारले 1 सिटमा जित हासिल गरेका छन्। धरान उपमहानगरपालिकाको 2 नम्बर वडाको मतगणना भने अझै सुरु हुन सकेको छैन। भर्खरै सहकर्मी लालप्रसाद शर्माले पोखराबाट पठाउनु भएको पछिल्लो विवरण अनुसार नेकपाकी उम्मेद्वार विद्या भट्टराईले 24,395 मतका साथ प्रतिनिधि सभातर्फ विजयी हुनुभएको छ। कास्की 2मा उपनिर्वाचन भएको हो। नेपाली कंग्रेसका उम्मेद्वारले जम्मा 15,986 मत प्राप्त गर्नुभयो। यसको औपचारिक घोषणा हुन भने बाँकी छ।
सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सशस्त्र द्वन्द्वका क्रममा भएका सबै प्रकारका घटनाको जिम्मेवारी आफूले लिने बताउनु भएको छ। बुद्धिमान पाखरिनको 17औं स्मृति दिवसको अवसरमा पार्टी कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले सशस्त्र द्वन्द्वको नेतृत्वकर्ताको हैसियतले सबै घटनाको जिम्मेवारी लिने बताउनु भएको हो।
त्यहाँ भएका राम्रा कुरा जसले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको आधार तयार पार्यो, त्यहाँ भएका त्याग, तपस्या, वीरता र बलिदानका हजारौं कीर्तिमानहरू जो कायम भए त्यसको पनि र त्यस क्रममा भएका कई ज्यादतीपूर्ण घटनाहरू, गलत ढंगले मानिसहरूको हत्या भएको छ भने त्यसको पनि म जिम्मेवारी लिन्छु भनेको छु मैले।
द्वन्द्वकालीन घटनाहरू मेलमिलापकै आधारमा टुङ्ग्याउने पक्षमा आफू रहेको अध्यक्ष दाहालले बताउनुभयो। आफूमाथि पनि द्वन्द्वकालका धेरै मुद्दा रहेको भन्दै उहाँले त्यसमा दोषी ठहरिए कारवाही भोग्न तयार रहेको पनि उल्लेख गर्नुभयो।
तत्कालीन राज्य पक्षबाट भएका छन् भने पनि उनीहरूलाई पनि कारवाही हुनु पर्यो, तत्कालीन विद्रोही पक्षबाट भएको छ भने उनीहरूलाई पनि केही न केही कारवाही गरेर मात्रै भविष्यमा यस खालका घटनाहरू दोहोरिन नदिने वातावरण बनाउन सकिन्छ भन्ने प्रस्ताव गरेर नै अन्तरिम संविधानमा सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउने, बेपत्ताहरूको खोजी गर्ने आयोग बनाउने र त्यसको रिपोर्टको आधारमा कसलाई कारवाही गर्नुपर्ने हो, कसलाई परिपूरणद्वारा या अन्य कुनैद्वारा समाधान गर्नुपर्ने हो, त्यसको टुङ्गो लगाउनु पर्छ भनेर मैले नै भनेर त्यो राखिएको ठहरिए। किनभने मेरो माथि पनि धेरै मुद्दाहरू छन्, झुटा छन्, सही छन्, त्यो पछि थाहा हुने कुरा हो। त्यसकारण मैले नै यदि म दोषी नै ठहरिन्छु भने कारवाही भोग्न तयार छु भनेर मैले राखेको हो त्यो।
दुई आयोग सम्बन्धी ऐन संशोधनको तयारीमा रहेको र पदाधिकारी छिट्टै पठाउने तयारी भएको भन्दै अध्यक्ष दाहालले सबै घटनामा आम माफी होस् भन्ने सोच नभएको दोहोर्याउनुभयो। सशस्त्र द्वन्द्वकालका घटनाहरूको छानबिन गरी सत्य तथ्य पत्ता लगाउने, दोषीलाई कारवाही र मेलमिलापको वातावरण बनाउन छिट्टै आयोगहरूलाई पूर्णता दिने भन्दै उहाँले त्यसमा सत्तापक्ष र प्रतिपक्षबीच समझदारी बनेको पनि बताउनुभयो।
मुलुकमा दैनिक कम्तीमा 2 जना एचआईभीका नयाँ संक्रमित भेटिने गरेको सरकारी तथ्याङ्कले देखाउँछ। एचआईभीबाट वार्षिक रूपमा 835 जना नयाँ बिरामी भेटिने गरेको राष्ट्रिय एड्स तथा सरुवा यौन रोग नियन्त्रण केन्द्रले उल्लेख गरेको छ। मुलुकमा एचआईभी र एड्सका 31,020 बिरामीले नियमित उपचार गरिरहेका छन्। अझै पनि दैनिक 2 जनामा यो रोगको संक्रमण देखिएकाले नियन्त्रणको सरकारी प्रयास चुनौतीपूर्ण देखिएको छ। सरकारले सन् 2030 सम्ममा नियन्त्रण गरिसक्ने दावी गर्दै आएको छ। सन् 1988मा पहिलोपटक देखा परेको एचआईभीबाट नेपालको कुल जनसङ्ख्याको 1% हाराहारीमा जनसङ्ख्या संक्रमित रहेको सरकारी तथ्याङ्क छ। कुल संक्रमित मध्ये 19,020 पुरुष छन्, महिला 12,000, बालबालिका 1,192 जना छन्। सरकारले एचआईभी परीक्षण र परामर्श सेवा निशुल्क सञ्चालन गर्दै आएको छ। 175 स्वास्थ्य संस्था मार्फत निशुल्क रूपमा एचआईभी परीक्षण भइरहेको केन्द्रले उल्लेख गरेको छ। सरकारले उपलब्ध गराउँदै आएको एन्टिरेट्रोभाइरल थेरापीमा हालसम्म 16,349 जनाले सेवा लिइरहेका छन्। यसैबीच एचआईभीको नियन्त्रणमा समुदायको प्रभावकारी भूमिका भन्ने मूल नारासहित विश्व एड्स दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी आज नेपालमा पनि मनाइरहेको छ।
बलात्कार आरोप लागेका सिद्धबाबा भनिने कृष्णबहादुर गिरी विराटनगर स्थित विराट नर्सिङ होमको आइसियुमा भर्ना भएका छन्। गत बिहिबारदेखि सोही अस्पतालमा बसिरहेका सिद्धबाबा आज बिहान 11 बजे आइसियुमा भर्ना भएका हुन्। आफूलाई पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय सुनसरीको टोली अस्पताल पुगेको जानकारी पाए लगतै सिद्धबाबा आइसियुमा भर्ना भएका हुन्। तर अस्पताल प्रशासनले भने 81 मुटुको चाल बढेपछि डाक्टर ज्ञानेन्द्र गिरीको सिफारिसमा सिद्धबाबालाई आइसियुमा भर्ना गरिएको दावी गरेको छ। गत कार्तिक 4 गते सिद्धबाबाले आफूमाथि जबरजस्ती करनी गरेका भन्दै एक महिला अनुयायीले गत बिहिबार सुनसरी प्रहरीमा उजुरी दिएकी हुन्। आफू विरुद्ध उजुरी परेको जानकारीपछि सिद्धबाबा सोही दिन विराट नर्सिङ होमको जेनरल वार्डमा भर्ना भएका थिए।
त्रेतायुगमा भगवान राम र सीताबीच आजकै दिन विवाह भएको स्मरणमा जनकपुरमा विवाह पञ्चमी महोत्सव मनाइँदैछ। रङ्गभूमि मैदान 12 बिघामा जानकी र राम मन्दिरसँगै अन्य मन्दिरहरूबाट आएको डोला सहितको झाँकीले नगर परिक्रमा गरेको छ। रङ्गभूमि मैदानमा दिउँसो भगवान राम र सीताको स्वयंवर डोला फेर गरी सम्पन्न भएको छ। साधु सन्तको अगुवाईमा झाँकी कीर्तन सहित राम मन्दिरबाट रामको डोला र जानकी मन्दिरबाट जानकीको डोला निकालेर ऐतिहासिक 12 बिघा रङ्गभूमि मैदान पुगेर स्वयंवर गरिएको थियो। आजै मिथिलाको वैदिक परम्परा अनुसार राम र सीताको विवाह गर्ने कार्यक्रम रहेको जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन राय वैष्णवले उल्लेख गर्नुभयो।
अब केही समाचार संक्षेपमा। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले अपराध अनुसन्धानमा नेपाल प्रहरी अब्बल रहेको बताउनु भएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत प्रहरी प्रधान कार्यालय नक्सालमा आज आयोजित अन्तर्क्रियामा आइजिपी खनालले समाजमा शान्ति सुरक्षा कायम गर्न तथा अपराध अनुसन्धान तथा नियन्त्रण गर्न नेपाल प्रहरी अब्बल रहेको बताउनु भएको हो।
तनहुँको भानुतिन धारावी स्थित कालिका सामुदायिक वन क्षेत्रमा बाख्रासहित थपिएको परम्परागत काठको खोरमा एक पोथी चितुवा परेको डिभिजन वन कार्यालय प्रमुख केदार बरालले बताउनुभयो। खोरमा परेको चितुवा करिब 10 वर्षको देखिने 50 केजी तौल बराबरको रहेको छ। सो चितुवालाई चितवन राष्ट्रिय निकुञ्ज पठाइएको छ।
कान्तिपुर कर्मी मातृका दाहाललाई यो वर्षको सेजन अवार्ड प्रदान गरिएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले हरेक वर्ष प्रदान गर्ने सो अवार्ड छापा माध्यमतर्फ दाहालले लेखेको बालुवाटारको ललिता निवास र त्यसले चर्केको सरकारी जग्गा हिनामिना प्रकरणको समाचारमा अवार्ड प्रदान गरिएको छनौट समितिले जनाएको छ।
र जागिर अवधिमा पाउने औषधि उपचार खर्च बापतको तलब सुविधा नपाउने भएपछि डिभिजन वन कार्यालय नुवाकोटका कर्मचारीले राजीनामा दिन थालेका छन्। मङ्सिर पहिलो सातादेखि आजसम्म 6 जना कर्मचारीले कार्यालय छाडिसकेका छन्।
कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो।
तनहुँ डायरीमा प्रताप राणा मगरको नमस्कार। चितुवा नियन्त्रणका लागि तनहुँको भानु नगरपालिकाका विभिन्न सामुदायिक वनमा काठका खोर राखेपछि आइतबार बिहान एउटा चितुवा खोरमा परेर नियन्त्रणमा आएको छ। दिन प्रतिदिन चितुवाले बाल बालिकालाई आक्रमण गरेर ज्यान लिन थालेपछि चितुवा नियन्त्रणका लागि वडा नम्बर 3 रिडी पानी स्थित कालिका सामुदायिक वनमा राखिएको खोरमा परेर नियन्त्रणमा आएको हो। अन्दाजी 10 वर्ष र 50 केजी तोल भएको पोठी चितुवा खोरमा परेर नियन्त्रणमा आएको डिभिजन वन कार्यालयका प्रमुख केदार बरालले जानकारी दिनुभयो। वर्षौंदेखि भोग चलन गर्दै आएका तनहुँको आबुखरेनी गाउँपालिका वडा नम्बर 1, 2 र 3 का 85 व्यक्तिलाई नापी कार्यालय तनहुँले गाउँ ब्लक पूर्जा वितरण गरेको छ। विक्रम सम्वत 2029 देखि 2032 सम्म तनहुँमा पहिलो पटक नाप नक्सा गर्दा छुट भएका स्थानमा ब्लक नम्बर लेखिएको थियो। नापी कार्यालयले अहिले त्यही ब्लक नम्बरका आधारमा नापेर भोगचलन अनुसारको पूर्जा वितरण थालेको प्रमुख कृष्ण आचार्यले जानकारी दिनुभयो। पूर्जा नहुँदा उनीहरू व्यक्तिगत काम, ब्याङ्कबाट ऋण लिने, धितो राख्ने, बेचबिखन गर्न, अंशबन्दा गर्नबाट वञ्चित थिए। तनहुँको ब्यास नगरपालिका 5ले करेन्ट लगाएर माछा मार्न प्रतिबन्ध लगाएको छ। करेन्टको प्रयोगले नदीमा माछा लोप हुन थालेपछि ओडा कार्यालयले करेन्टबाट माछा मार्न प्रतिबन्ध लगाएको हो। ओडा अन्तर्गत पर्ने मादी, सेती, सागेखोला र प्राकृतिक तालमा विस्फोटक पदार्थ, विषादी तथा विद्युतीय प्रणालीबाट माछा मारे कारवाही गरिने ओडा अध्यक्ष एवं नगरपालिकाका प्रवक्ता मोहन कुमार श्रेष्ठले बताउनुभयो। तनहुँको भीमा त्रिसिङपाटन सडक कालोपत्रे हुने भएको छ। गण्डकी प्रदेश सरकारले कालोपत्रेका लागि ठेक्का दिइसकेको हो। भीमा 6 को मालेबगरबाट सुरु भई वडा नम्बर 5 को रिसिङपाटनसम्मका 6 किलोमिटर 300 मिटर 15 महिनाभित्र कालोपत्रे गरिसक्ने ठेक्का सम्झौता उल्लेख भएको पूर्वाधार विकास कार्यालय नवलपुरका प्रमुख लक्ष्मी प्रसाद भण्डारीले बताउनुभयो। उहाँका अनुसार महालक्ष्मी कन्स्ट्रक्सनले 12,78,98,500 रुपियाँमा ठेक्का लिएको छ। हस्त तनहुँ डायरी आजलाई यति नै। प्रताप राणा मगरलाई बिदा दिनुहोस्। नमस्कार।
प्रताप राणा मगरको तनहुँ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकारले उखु उत्पादक किसानलाई अनुदान बापतको रकम अझै उपलब्ध नगराएको गुनासो गरेका छन्। 65 रुपैयाँ 28 पैसा प्रति क्विन्टलको दरले 12 वर्षका किसानलाई अनुदान बापतको रकम 18,51,64,127 रुपैयाँ 8 पैसा सरकारले दिनुपर्ने उखु उत्पादक किसान सङ्घ बाह्रका अध्यक्ष वीरेन्द्र कुशवाहाले बताउनुभयो। तर चिनी मिल सञ्चालन गर्ने अर्को सिजन आइलाग्दा पनि सरकारले अनुदान रकम किसानलाई भुक्तानी नगरेको आरोप उहाँले लगाउनुभयो। सरकारले उखु किसानलाई अनुदानका लागि चालु आर्थिक वर्षमा 95 करोड रुपियाँ विनियोजन गरेको थियो। अनुदान रकम किसानको खातामा पठाउन बारम्बार कृषि मन्त्रालयमा तागेदा गर्दा पनि कुनै सुनवाई नभएको कुशवाहाको भनाइ छ। गत सिजनमा चिनी मिलले 28,36,460 क्विन्टल 28 किलो उखु क्रसिङ गरेका थिए। चिनी मिलले दिने उखुको मूल्य र सरकारी अनुदान रकम जोडेर गत सिजनमा उखुको मूल्य 536 रुपियाँ 56 पैसा प्रति क्विन्टल निर्धारण भएको थियो।
अब मुलुक बाहिरको प्रसङ्ग। अमेरिकाले पछिल्लो 16 महिनामा चिनिया उत्पादनमाथि लगाएका सबै कर फिर्ता लिए सहमति हुन सक्ने बेजिङले प्रस्ताव गरेको छ। चीनको ग्लोबल टाइम्स पत्रिकाले आगामी डिसेम्बर 15बाट लागू हुने नयाँ कर प्रणाली स्थगित गर्ने अमेरिकी आश्वासनबाट चिनिया पक्षले अस्वीकार गरेको उल्लेख छ। चीनको सत्तारूढ कम्युनिस्ट पार्टीको मुखपत्र मानिने पिपल्स डेलीको मातहतको ग्लोबल टाइम्सले समाचार छापेको हो। अमेरिकी र चिनिया राष्ट्रपतिले सम्झौता छिट्टै हुने बताइरहँदा चिनिया पक्षले नयाँ विषय अघि सारेको रोइटर्सले उल्लेख गरेको छ। नोभेम्बर महिनाको अन्त्यमा सहमति पत्रमा हस्ताक्षर हुने आशा गरिए पनि सफल नहुँदा व्यापार युद्ध अन्त्यको सहमति निश्चित बनेको छ। अमेरिका व्यापार प्रतिनिधि र वाणिज्य मन्त्री नयाँ प्रस्तावमा सहमति गर्न यसै साता बेजिङ जाने भनिए पनि सहमति अनिश्चित हुँदा यात्रा अझै हुन सकेको छैन।
अब केही खेल समाचार। ICC world test championship cricket अन्तर्गत अस्ट्रेलिया विरुद्धको दोस्रो खेलमा पाकिस्तान फलोअनमा परेको छ। पहिलो म्याचमा एक इनिङ्स र 5 रनको फरकिलो हार बेहोरेको पाकिस्तानले दोस्रो म्याचमा समेत कमजोर प्रदर्शन गरेको हो। 6 विकेटको क्षतिमा 96 रनबाट आज तेस्रो दिनको खेल थालेको भ्रमणकारी टोली पाकिस्तान पहिलो इनिङ्समा 302 रनमा अल आउट हुन पुग्यो। यासिर शाहले 113 र बाबर आजमले 97 रन बनाए पनि अन्यको प्रदर्शन कमजोर भन्दा पाकिस्तानले फलोअन बचाउन सकेन। मिचेल स्टार्क्सले 6 र प्याट क्युमिन्सले 3 विकेट लिए। अस्ट्रेलियाले पहिलो इनिङ्स 3 विकेटको क्षतिमा 589 रनमा डिक्लेयर गरेको थियो। डेभिड वार्नरले करियरकै उत्कृष्ट ब्याटिङ गर्दै not out 335 run बनाएका थिए। मार्नस लबुसेनले 162 रन जोडेका थिए। दोस्रो इनिङ्समा पनि पाकिस्तानले खराब प्रदर्शनलाई निरन्तरता दिएको छ। तेस्रो दिनको खेलको समाप्तिमा आज पाकिस्तानले 3 विकेटको क्षतिमा 39 रन जोडेको छ। अजहर अली, बाबर आजम र इमाम उल हक दोहोरो अङ्कको स्कोर नगर्दै पवेलियन फर्किएका छन्।
यस्तै जोए रुट र रोरी ओन्सले शतक बनाएपछि न्युजिल्यान्ड विरुद्धको दोस्रो टेस्टमा इङ्ल्यान्डले गतिलो जवाब फर्काएको छ। भ्रमणकारी टोलीले तेस्रो दिनको खेलको समाप्तिमा 5 विकेट गुमाएर 269 रन बनाएको छ। रोरी 102 रनमा आउट हुँदा क्याप्टेन रुट 114 रनमा not out छन्। यसअघि टम लाथमले 105 तथा रोस टेलर, डारिल मिचेल र बिजी वाटलिङले अर्धशतक बनाएपछि किविज टोलीले पहिलो इनिङ्समा 375 रन बनाएको थियो। पहिलो खेलमा न्युजिल्यान्ड इनिङ्स र 65 रनले विजयी भएको थियो।
फुटबलको प्रसङ्गमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति 4वटा खेल हुँदैछन्। नेपाली समयअनुसार राति 7:45 बजे आर्सनल र नर्विच सिटी तथा सेफिल्ड युनाइटेड र वोल्भह्याम्पटन बीच प्रतिस्पर्धा हुनेछ। जित निकाल्न सके आर्सनलले कम्तीमा 3 स्थान सुधार गर्नेछ भने 19औं स्थानको नर्विच 18औं स्थानमा उक्लनेछ। आर्सनलको 18 र नर्विचको 10 अङ्क छ। छैठौं स्थानमा रहेको वोल्भको 19 अङ्क र सातौं स्थानमा रहेको सेफिल्डको 18 अङ्क छ। राति 10:15 बजे हुने खेलमा लेस्टर सिटी र एभर्टन तथा म्यान्चेस्टर युनाइटेड र एस्टन भिल्ला बीच खेल हुनेछ। बराबरी मात्रले पनि लेस्टरलाई दोस्रो स्थानमा पुर्याउनेछ भने जित हात पार्न सके एभर्टनले 5 स्थान सुधार गर्नेछ। म्यान्चेस्टर युनाइटेड 17 अङ्कमा 11औं र एस्टन भिल्ला 14 अङ्कमा 16औं स्थानमा छन्। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।